दर्शकबिन, खुमन अधीकारीका साङ्गीतिक सुरुवाती दिनहरू के कस्ता थिए त? वास्तवमै खुमन अधिकारी को हुनुहुन्छ त? यी नै यस्तै अन्य विषयको परिफेरीमा रहेर तपाईहरु समक्ष कुराकानी गर्नको निमित्त हामी आइसकेका छौँ। नमस्कार, तपाई हेर्दै हुनुहुन्छ सानो भिडियो युट्युब च्यानल। यो च्यानलमा तपाईलाई स्वागत छ। म छु तपाईको साथमा हिमाल खत्री। पक्कै पनि यी नै यस्तै अन्य भिडियो सामग्रीहरू हेर्नको निमित्त हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिन भने नभुल्नुहोला। दर्शकबिन, खुमन अधिकारी नेपाली लोक सङ्गीतका एक चर्चित तथा लोकप्रिय गायक हुनुहुन्छ। विशेष गरी लोक दोहोरी भाका तथा माया प्रेमसँग सम्बन्धित गीतहरूमा उहाँको विशेष पहिचान छ। उहाँका गीतहरू ग्रामीण जीवनशैली, प्रेम भाव तथा नेपाली समाजको यथार्थलाई झल्काउने खालका हुन्छन्। खुमन अधिकारी को हुनुहुन्छ त? पक्कै पनि खुमन अधिकारी एक नेपाली गायक, गीतकार, सङ्गीतकार हुनुहुन्छ। उहाँले नेपाली लोक सङ्गीत क्षेत्रमा दशकौंदेखि योगदान दिँदै आइरहनु भएको छ। उहाँले आफ्ना गीतहरूमा नेपाली समाज विविध पक्षहरू, विशेष गरी ग्रामीण जीवन, प्रेम वियोग तथा सामाजिक यथार्थलाई समेट्ने खालका गीतहरू गाउने गर्नुहुन्छ। उहाँका सुरुवाती दिनहरू खुमन अधीकारीको सङ्गीत यात्रा धेरै सङ्घर्षपूर्ण रह्यो। उहाँले सङ्गीतको औपचारिक अध्ययन नगरे पनि लोकशैलीमा गहिरो रुचि राख्ने गर्नुहुन्थ्यो। गाउँघरमा मेलापात, जात्रा तथा विवाहमा गाइने गीतहरूसँगै हुर्किनु भएको थियो। उहाँ रेडियो नेपालमा आफ्नो पहिलो गीत लिएर जानुभएको थियो र त्यहाँबाट उहाँले पेसागत यात्रा सुरु गर्नुभयो। प्रारम्भमा उहाँ गीत लेखन र सामान्य स्वरमा गाउने अभ्यास मार्फत आफ्नो प्रतिभा चिनाउन थाल्नुभएको थियो। केही चर्चित लोक गायिकाहरूसँग दोहोरी गीत गाएपछि उहाँलाई दर्शकले चिने। खास गरी लोक गायिका शान्तिश्री परियार, बिन्दु परियार आदि गायिकाहरूसँग सहकार्यबाट उहाँको चर्चा चुलिएको हो। उहाँका गीतहरूमा प्रयोग हुने शब्दहरू सरल, भावनात्मक र जनजीवनसँग जोडिएका हुन्छन्, जसले गर्दा आम नेपाली दर्शक श्रोतामा आकर्षित हुने गर्छन्। बाँचुन्जेल तिमीलाई माया गर्छु, धेरै माया देउला, त्यो मन रुन्न होला र जस्ता गीतहरूले उहाँलाई घर घरमा चिनायो, अर्थात् भनौँ चर्चाको शिखरमा पुर्यायो। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँका सल्लाह सुझाव, जिज्ञासा, प्रतिक्रिया भए कृपया तल गई कमेन्ट बक्समा व्यक्त गर्नुहोला र यो भिडियोलाई एक सेयर गरेर मद्दत गरिदिनुहोला भन्दै आजको छोटो भिडियो सामग्रीबाट छुट्टिन्छौँ। यहाँहरूका क्षणहरू सुखद रहून्। नमस्कार, धन्यवाद।